नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी कार्यक्रम छायाङ्कन गर्ने सिलसिलामा यतिखेर सुदूरपश्चिम प्रदेशको धनगढीमा आएका छौँ र यो सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा आएका छौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कुरा गर्दा सुदूरपश्चिमको 9वटै जिल्ला बझाङ, बाजुरा, बैतडी, दार्चुला, डडेलधुरा, अछाम, डोटी, कैलाली, कञ्चनपुर यी 9वटै जिल्लाहरू बाढी, पहिरो, डुबान, कटानबाट प्रभावित हुने गर्छन्। विशेष गरेर हिमाली जिल्लाहरू हिमपात तथा पहिरोको जोखिममा हुन्छन्, पहाडी जिल्लाहरू पनि पहिरोको जोखिममा हुन्छन् र अलिअलि बाढीको जोखिममा हुन्छन् भने तराईका यी कैलाली र कञ्चनपुर यी दुवै जिल्ला बाढी, डुबान, कटानको जोखिममा छन्। आगलागीको जोखिम त हुने नै भइहाल्यो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग गत साल कुरा गरेका थियौँ र उहाँको प्रतिबद्धता त्यति बेला यस्तो आएको थियो।
यस प्रदेशमा हुने प्राकृतिक विपद जोखिम कम गर्न विशेष कार्ययोजना बनाई आफ्नै कार्यकालमा व्यवस्थित रूपमा कार्यान्वयन गरिनेछ।
यो कार्यान्वयन हुन्छ हामीले देख्न पाऊँ।
एकदमै। 5 वर्ष मेरो कार्यकालभित्र यो कुरालाई कार्यान्वयन गर्नेमा मेरो प्रतिबद्धता रहन्छ, रह्यो र यो अनुसार नै म अगाडि बढ्छु।
मुख्यमन्त्री त्रिलोचन भट्टको यो प्रतिबद्धता आएसँगै हामीले सुदूरपश्चिम प्रदेशसभाका मान्य सांसदहरूसँग पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बनाउनु पर्यो नि भनेर आग्रह गरेका थियौँ र अधिकांश मान्य सांसदहरूबाट यस्तो खालको प्रतिबद्धताहरू आएका थिए।
कानुनी रूपमा त्यो सचेतता चाहिँ अपनाइएको देखिँदैन, कानुन निर्माण भइसकेको छैन।
सरकारले एउटा हलदार चलाउन सक्दैन, सरकारले एउटा प्रहरीले आदेश दिन सक्दैन, अनि सरकारले विपद ऐन बनाएर कसरी विपद उद्धारण यहाँका कार्यक्रम गर्छ? सङ्घीयताको सबभन्दा पीडक सरकार छ भने सुदूरपश्चिम सरकार।
प्रतिपक्ष र सत्तापक्ष केही नभनिकन दलगत स्वार्थबाट माथि उठेर यसलाई हामी चाहिँ त छिटोभन्दा छिटो यो सदनमा ल्याउने र अनि घचघच्याउने प्रयत्न गर्नेछौँ।
इमान्दारका साथ भन्नुपर्दा हामीले सरकारले त गरेन गरेन, हामी पनि कहिलेकाहीँ हुन्छ नि एउटा अफिसियल नन अफिसियल रूपले बसेर यस्तो यस्तो विधेयक यसरी यो पहिलो प्रायोरिटीका साथ ल्याउनुहोस् भनेर हामीले भनेनौँ, यो हाम्रो कमजोरी हो।
अब
र सरकारले पनि त्यो होमवर्क गरेको देखिँदैन, उनलाई कुन बेला के झोक चल्छ ल्याउने, अनि हामीले पनि ल्याऊ विधेयक ल्याऊ विधेयक ल्याऊ भन्ने काम गरिरहेछन्।
एक हप्तामा, 15 दिनमा, एक महिनामा, 2 महिनामा यति समयभित्र चाहिँ यो विधेयक जसरी पनि पार्लियामेन्टमा ल्याऊ है भनेर चाहिँ सरकारलाई हामी भन्छौँ र कानुन बनाउँछौँ भनेर केही भन्न सकिन्छ?
छिटोभन्दा छिटो यो चाहिने विधेयक ल्याउनु पर्छ भनेर हामी सबै सांसदहरू यसलाई जोरदार रूपमा हामी राख्छौँ।
हामी हाम्रा विपदहरूलाई सामना गर्न सक्ने सामर्थ्य राख्छौँ भन्ने मलाई लाग्छ। कोअर्डिनेसनबाट चल्नुपर्छ, कोल्याबोरेसनबाट चल्नुपर्छ, कोअपरेसनको भावनाले हामी चल्नुपर्छ। लोकतन्त्रको सुन्दरतै भनेको त्यही हो। विपदको सामना गर्ने सामर्थ्य पनि हामी यही चिजबाट प्राप्त गर्न सक्छौँ।
कानुन हामी बनाउने तयारीमा छौँ र हामी त्यो आशा गरिरहेका छौँ।
आन्तरिक मामिला मन्त्रीज्यूलाई तपाईँ उपसभामुख भएपछि त विधेयक छिटो ल्याउनुहोस्, संसदलाई चाहिँ नि किन बिजनेस विहीन बनाउनुहुन्छ भन्नु पर्यो, ताकेता दिनु पर्यो।
त्यो हामी एकदमै ताकेता गरिरहेका छौँ, मान्यज्यूहरूले पनि भनिराख्नुपर्छ।
हामीले नियमित फलोअप गरिरह्यौँ, जसको परिणाम पनि अहिले सुदूरपश्चिममा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन सुदूरपश्चिम प्रदेशसभाले बनाएको छ र सरकारले त्यो ऐन अहिले कार्यान्वयनमा ल्याएको छ। यसको कार्यान्वयन कसरी भइरहेको छ त? आजको कार्यक्रममा हामी सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहसँग विशेष कुराकानी गर्नेछौँ।
Talk of the Town.
स्वागत छ मन्त्रीज्यू यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
करिब 2 वर्ष पुग्न लाग्यो होइन तपाईँ पनि मन्त्री हुनुभएको?
प्रदेश सभाको सदस्यको हैसियतले निर्वाचित भएको 2 वर्ष पुग्यो ठ्याक्कै। प्रदेश सरकारको मन्त्री भएको चाहिँ म फागुन 5 गते हो, अलि 1-2 महिना बाँकी छ।
प्रदेश सरकार जुन रूपमा चाहिँ नि सङ्घीयताको मर्म बमोजिम प्रदेश सरकार अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन नि, किन भन्नुहोस् त?
प्रदेश सरकारको अवधारणा सङ्घीयता आएसम्म यो नयाँ नवीन प्रयोग हाम्रो देशमा भयो। त्यसैले हामी नितान्त एउटा जिरो पोइन्टबाट हामीले हाम्रो यात्रालाई, हाम्रो गतिलाई अगाडि बढाउनु पर्ने स्थितिमा हामी थियौँ। त्यसैले गन्तव्य धेरै टाढा थियो, यात्रा हाम्रो जिरोबाट सुरु गर्नुपर्ने थियो। विविध कारणले थियो, प्रशासनिक संरचनाका हिसाबले, अरू भौतिक संरचनाका हिसाबले, राजनीतिक नेतृत्वका हिसाबले, ऐन कानुनका हिसाबले, हाम्रो अनुभव र चाहिँ हामीसँगको चाहिँ अनुभूतिका हिसाबले, यी थुप्रै हिसाबले हामी नयाँ बिन्दुबाट अगाडि यात्रा गर्नुपर्ने हुनाले जनताले अपेक्षा गरे बमोजिम छिटो रिजल्ट, प्रभावकारी रिजल्ट दिनमा चाहिँ हामी त्यो खालको चाहिँ पोजिसनमा अहिले।
तपाईँहरूलाई स्थानीय सरकारले टेरेन, सङ्घीय सरकारले गनेन हो?
होइन, हामी नवीनता थपिएको भनेकै प्रदेश सरकारको र नजिकबाट सर्भिस डेलिभरी गर्ने, सेक्युरिटी प्रदान गर्ने, प्रदेशको शान्ति सुरक्षा दिने, अमन चैन कायम गर्ने र विकासमा रफ्तार ल्याउने यो काम प्रदेश सरकार मार्फत हुन्छ भनेर नेपालको संविधानले परिकल्पना गरे हो।
संविधानले गरेको छ। तर त्यसको अभ्यास तपाईँ सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री तपाईँले के अधिकारको चाहिँ नि अभ्यास गर्न पाउनु भएको छ भन्नुहोस् त अहिले?
संविधानले गरे।
छ?
मैले के भने हामी सङ्घीयताको अभ्यासमा एकदम नवीनतम बिन्दुमा छौँ र हाम्रो अपेक्षा धेरै बढी छ, तर हाम्रो माइन्डसेट पुरानै छ। ब्युरोक्रेसीभित्र पनि सङ्घमै बस्ने, सहरमै बस्ने, केन्द्रमै बस्ने मनस्थिति पाउँछौँ हामी र राजनीतिक क्षेत्रमा पनि मोर अर लेस हामी प्रदेशलाई पावर डेलिगेटेड गरेको, प्रदेश अधिकार सम्पन्न भएको, जनताले नजिकबाट सेवा सुविधा प्राप्त गरेको, यो अलि रफ्तारमा अगाडि बढेको, यो कोर्स छिटो कम्प्लिट भएको, यस मार्गमा सदाशयतापूर्ण तरिकाले सोचिदिने, त्यो अधिकारलाई अगाडि प्रत्यायोजन गर्नलाई चाहिँ
त्यही त, के यो मुलुकमा प्रदेश सरकार छ भने जस्तो पनि लाग्न थालेको छ।
अवश्य यो देशमा तीन तहका सरकारहरू छन्। संविधान त अधिकारको चाहिँ बाँडफाँड, राज्य शक्तिको बाँडफाँड तिनटै तहमा भएको छ र प्रदेश सरकारले जुन गतिका साथ, जुन अपेक्षाका साथ काम गर्नु पर्थ्यो त्यो मैले अघि भने, प्रदेशलाई आवश्यक पर्ने कर्मचारी, संरचना, कानुन, यो चाहिँ फ्रम the beginning पोइन्टबाट, इनिसियल पोइन्टबाट हामीले यात्रा प्रारम्भ गर्नुपर्ने हुनाले हामीलाई परिणाम, रिजल्टेन्ट दिनलाई टाइम लाग्यो।
तर तपाईँहरू आफै चाहिँ कति सक्रिय हुनुभयो भन्ने पनि त प्रश्न जोडिन्छ।
हामी एकदमै सक्रियतापूर्वक लागिराखेका छौँ। केन्द्रले केही मापदण्डहरू तयार गरिदिएर, केही आधारहरू प्रदान गरेर यो प्रदेश सरकारको यात्रा अगाडि बढ्ने हुनाले कतिपय कुराहरू हामी डिपेन्डेन्ट बन्यौँ। यो सुरुका वर्षहरूमा हामी अरूमा आश्रित भयौँ, सङ्घमा आश्रित भयौँ। कानुनका सन्दर्भमा विभिन्न अनुदानहरू परिचालन गर्ने, तपाईँको चाहिँ राजस्वको परिचालन गर्ने सन्दर्भमा, कर्मचारी परिचालन गर्ने सन्दर्भमा, कानुन बनाइदिने सन्दर्भमा हामी सङ्घ सरकारप्रति डिपेन्डेन्ट भएकै कारणले हामीले रेसनल वेमा, इफेक्टिभ कोर्समा हामीले गतिका साथ जान सकेनौँ। विगतको कुरा त्यो हो। अब हामी आफैमा सोभरेन र इन्डिपेन्डेन्ट वेमा हामी बढ्दैछौँ। प्रदेश सरकारहरू कानुन हामीले पर्याप्त बनाइसकेका छौँ।
अब अहिले पनि तपाईँलाई सङ्घले यो नगरिदिएको कारण हामीलाई अप्ठ्यारो छ भन्ने केही छ 2 वर्ष बित्नै लाग्दा?
होइन, मैले अघि नै भने नि, कर्मचारी जस्तै मेरै प्रदेशमा 2200 भन्दा बढी कर्मचारीहरू समायोजन भएको छ। हजारको एराउन्डमा पनि कर्मचारीहरू यहाँ आइपुगेका छैनन्। आएका कर्मचारीहरू पनि बिच बाटोबाटै फेरि अन्यत्रै सरुवा भएर जान्छन्। यो त प्रदेश सरकारका कारणले भए होइन नि। अनि राजस्वको चाहिँ परिचालन, राजस्वको बाँडफाँड पनि न्यायोचित ढङ्गले हुनु पर्यो। हिजोको यो सुदूरपश्चिम प्रदेश राज्यबाट, राज्य सत्ताबाट उत्पीडनमा परेको ठाउँ हो। यसलाई हेर्ने अहिलेको नवीनतम आँखाबाट, नयाँ सोचका साथ सङ्घ सरकारले हेर्नुपर्छ। राजस्व परिचालनमा पनि हामीले थप क्षतिपूर्तिसहित चाहिँ यो प्रदेशलाई चाहिँ बढी चाहिँ बजेटको प्रभाव हुनुपर्दछ। त्यसै गरेर संरचना निर्माण गर्ने कुराहरूमा पनि, मेगा प्रोजेक्ट सङ्घले सञ्चालन गर्ने कुराहरूमा पनि यो प्रदेशमा सङ्घीय सरकारका नेसनल गौरवका प्रोजेक्टहरू सञ्चालन हुनुपर्दछ भन्ने हाम्रो माग हो। यो भइराखेको छैन।
मान्य आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहज्यू, तपाईँको करिब यो 2 वर्षको कार्यकालमा म मन्त्री भएर आएपछि प्रदेशको सन्दर्भमा चाहिँ मैले यति काम गरेँ नि भनेर तपाईँले आम जनतालाई भन्नु पर्यो भने के भन्नुहुन्छ?
मैले ठिक छ, म बुदामै भन्छु।
बुदामा बताउनुहोस् त, व्याख्या नगरिकन।
मैले अघि नै भने, संविधान त हामीलाई दिएको अधिकारहरू केन्द्रले कानुन बनाएर हामीलाई टाइमली डेलिगेट गरे, पावर डेलिगेट भएको भए हामी एकदम रेसनल वेमा र एकदम लजिकल आधारका साथ एउटा कङ्क्रिट परिणाम देखाउने गरी हामी यतिन्जेल निष्कर्षमा पुगिसकेका हुन्थ्यौँ। त्यसका विलम्बका बावजुद पनि हामीले केही काम गर्ने प्रयत्न गऱ्यौँ। जस्तो हामीले जनताको आवश्यकताको निम्ति यहाँ र हाम्रो र भारतको बिचमा ओपन बोर्डर छ। हाम्रा जनता लाखौँको सङ्ख्यामा भारत जान्छन्, भारतबाट आउँछन्, सीमा नाकाहरूमा शास्ति छ। त्यसैले सीमा नाकाहरूमा चाहिँ नागरिक सीमा सहायता कक्षको हामीले स्थापना गऱ्यौँ, पहिलो कुरा पोइन्टमै भन्नुपर्दा। त्यसपछि गएर दुर्गम ठाउँका जनताहरूलाई विभिन्न बाढी पहिरोहरूमा, हावाहुरीमा, भिडपाखाहरूमा लडेर लोटेर घाइते हुने मर्ने जुन अवस्था छ त्यसको रेस्क्युका निम्ति मैले प्रदेश सरकारबाट चाहिँ एयरलिफ्ट सेवा दिएर हवाई सेवा, हवाई उद्धार कार्यक्रम लागू गरेर बाजुरा, बझाङ, अछाम, दार्चुलाका कतिपय हाम्रा चाहिँ विपदबाट चाहिँ प्रभावित नागरिकहरूको उद्धार गरेको छु। सुत्केरी महिलाहरूको चाहिँ अकालमा ज्यान नजाओस् भनेर तिनीहरूको रेस्क्यु गरिएको छ। त्यसै गरेर प्रदेश प्रहरीलाई स्ट्रेन्थनिङ गर्ने काममा प्रदेश आवश्यक मोटरहरू, गाडीहरू, लजिस्टिक सपोर्ट गर्ने भनेर प्रदेश प्रहरीको निम्ति गाडी उपलब्ध गराइएको छ। 1 टन 2 टन गाडीदेखि लिएर स्कर्टिङ भ्यानहरूदेखि लिएर मोटरसाइकलहरू हामीले उपलब्ध गराएका छौँ। त्यसरी अपराध नियन्त्रण गर्नका निम्ति अब यी ठुला सहरहरू धनगढी, कञ्चनपुरमा ओपन बोर्डर छ, क्रस बोर्डर क्रिमिनल्सहरू यहाँ चाहिँ देखिन्छन् बेला बखत, त्यसलाई मोनिटर क्लोजली गर्न सकियोस् भनेर कैलाली र कञ्चनपुरलाई हामीले CCTV camera मार्फत अपराधको सर्भिलेन्स गर्ने, निगरानी गर्ने, अपराधको अनुसन्धान गर्ने काममा पनि प्रदेश सरकारले कैलाली र कञ्चनपुरको प्रहरीलाई सपोर्ट गरेको छ।
अब तपाईँको प्रदेशको कुरा गर्दाखेरि विपदको जोखिमको हिसाबले मेरो प्रदेश चाहिँ मा यो यो जोखिम छ भनेर भन्ने के छ भन्नु? सुदूरपश्चिम
सुदूरपश्चिम प्रदेशमा थुप्रै जोखिमहरू छन्। अर्थक्वेकको हिसाबले नेपाल नै 11th पोजिसनमा आउँछ भने सुदूरपश्चिम अझ म्यासिभ अर्थक्वेकको सम्भावना नम्बर 1 मा पर्दछ। प्रमुख जोखिम हामीलाई म्यासिभ अर्थक्वेककै छ। त्यसपछि ल्यान्डस्लाइडको छ, पहिरोको छ, बाढीको छ, डुबानको छ, कटानको छ, पटानको छ। त्यसै गरी असिना, अतिवृष्टि, अनावृष्टि, त्यसपछि चट्याङ आदि थुप्रै। मलाई लाग्छ यहाँ भोल्क्यानो चाहिँ ज्वालामुखी बाहेक, समुद्री आँधी बाहेक अरू सबै खालका जति पनि जोखिमहरू नेपालमा छन् यो प्रदेशमा बढी छ।
विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्रदेश कार्य समितिको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन त?
हो हो हो,
आन्तरिक मामिला मन्त्री भएको कारणले गर्दाखेरि तपाईँ कानुन मन्त्री पनि हुनुहुन्छ।
पक्कै पक्कै, हो हो।
कानुन बनाउनु भयो प्रदेशमा विपद सम्बन्धी?
कानुन त हामीले लगभग नेपालभरिकै कुरा गर्ने हो भने अग्रस्थानमा यो प्रदेश आउँछ कानुन निर्माणमा।
विपद सम्बन्धी कानुन चाहिँ बनाउनु भयो कि बनाउनु भएन?
विपद निर्माण सम्बन्धी कानुन त हामीले गएकै अधिवेशनमा हामीले टुङ्ग्याइसक्यौँ। प्रदेशको विपद जोखिम न्यूनीकरण र व्यवस्थापन गर्ने सन्दर्भमा बनेको ऐन भनेर हामीले गएकै चाहिँ
अधिवेशनमा गर्नुभयो। हामीलाई याद छ कि तपाईँले हामीसँगको प्रतिबद्धतामा पनि कानुन बनाउने प्रतिबद्धता चाहिँ गर्नुभएको थियो, तपाईँले पनि र माननीय मुख्यमन्त्री त्रिलोचन भट्टले पनि।
बर्खे अधिवेशनमा हामीले टुङ्ग्यायौँ। हो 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 हो, बन्यो बन्यो।
त्यो अनुसार ऐन बनेको छ अहिले। कस्तो ऐन बनेको छ मन्त्रीज्यू?
हामीले अब त्यसमा मुख्यमन्त्रीज्यूको नेतृत्वमा एउटा परिषद रहन्छ प्रदेशमा, मेरो नेतृत्वमा कार्यकारी समिति रहन्छ। त्यसमा सबै मन्त्रालयका मान्य मन्त्रीज्यूहरू, सबै मन्त्रालयका सचिवज्यूहरूदेखि लिएर विज्ञहरूलाई हामीले त्यो वर्किङ कमिटीमा, एक्जिक्युटिभ कमिटीमा राखेका छौँ। र चाहिँ यो प्रदेशमा आउने विपदका बारेमा खास गरेर अब FLB बनाउने, प्रदेशमा फरवर्ड लजिस्टिक बेस बनाउने कुरा हामीले अगाडि बढायौँ। एयरपोर्टको नजिकै हामीले त्यो निर्माण गरेका छौँ। त्यसै गरेर PUOC, provincial
Emergency operation centre
emergency operation centre पनि हामीले निर्माण गरेका छौँ।
ए निर्माण भएको छ त्यो
PUOC convert भएको छ REOCबाट, पहिले REOC भन्ने थियो, त्यसलाई PUOCमा कन्भर्ट गरेका छौँ र चाहिँ प्रदेशको सञ्चालनमा आइसक्यो।
अहिले सञ्चालनमा छ।
र वेयर हाउस पनि हामीले यहीँ कैलालीमा निर्माण गरेका छौँ।
कति क्षमताको छ वेयर हाउस? कत्रो छ?
10,000 टन जति सामान अट्ने भन्दा पनि अझ बेसी छ, ठुलो छ।
सामग्री चाहिँ छन् कि छैनन्?
सामग्रीहरू पनि हामीसँग पर्याप्त छन्।
कति हदसम्मको विपदलाई थेग्न सक्ने खालको?
सन्निकट विपदको सामना गर्नका निम्ति हामीले पूर्व तयारी अवस्थामा हामीले प्रदेश रहेका छ। त्यसै गरेर अब माथि पहाडका विपदहरूको सामना गर्नलाई एउटा ट्रमा सेन्टर बनाउने भनेर हामीले त्यो पनि समन्वय गरिरहेकै छौँ। र चाहिँ
यो प्रदेशमा हेलिकप्टर हेलिप्याडको व्यवस्था गर्ने भन्ने कुराहरू पनि प्रदेश सरकारहरूबाट बारम्बार उठिरहेको छ ठाउँ ठाउँमा। यहाँ के छ अवस्था?
हामीले पनि भनिराखेका छौँ नेपाल सरकारलाई, यो सुदूरपश्चिम प्रदेश सरकारको लागि स्ट्यान्ड बाई रहनुपर्छ एउटा हेलिकप्टर, किनभने यो एकदमै हाई भल्नरेबल एरिया हो।
प्रदेशमा कम्तीमा एउटा हेलिकप्टर चाहिँ
यो विपदका हिसाबले एकदम जोखिमयुक्त ठाउँ हो सुदूरपश्चिम प्रदेश, त्यसले एउटा हेलिकप्टर स्ट्यान्ड बाई रहनु पर्दछ र अर्ली मल्टी हजार्ड्स अर्ली तपाईँको चाहिँ त्यसको चाहिँ जोखिमलाई न्यूनीकरण गर्ने र सूचना दिने प्रणालीको पनि यहाँ व्यवस्था गर्नुपर्दछ भनेर हामीले कडाइका साथ माग गरेका छौँ।
जोखिमहरू। अब राष्ट्रिय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर भर्खरै गठन भएको छ। अब नयाँ प्रमुख कार्यकारी अधिकृत भर्खरै नियुक्त हुनुभएको छ। अब प्रदेशमा प्रदेश प्राधिकरण, विपद व्यवस्थापन प्राधिकरण भनेर गठन गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ या छैन?
डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्ट सम्बन्धी जति पनि ऐनहरू छन्, पोलिसीहरू छन्, ती एक्टिभली चाहिँ कार्यान्वयनमा आउँछन् र चाहिँ हामीले पनि प्रदेशमा प्रदेश विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी एउटा प्राधिकरणको पनि हामीले गठन गर्ने कि बनाएर जाने कि भन्ने हामी छलफलमै छौँ।
अब जस्तो प्रदेशको सन्दर्भमा अहिले दुईटा कुरा छ कि, एउटा अघि हामीले सुरुवातमा पनि भन्यौँ, अब कुनै पनि स्थानीय तहमा, स्थानीय सरकारमा, समुदायमा विपद आयो भनेदेखि त्यो स्थानीय सरकारले आउनुपर्ने त तपाईँहरू कहाँ हो नि होइन, उसले धान्न सकेन भने आउनुपर्ने चाहिँ प्रदेश सरकार कहाँ हो नि, त्यो भइरहेको छ कि छैन भन्नुहोस् त।
होइन, विपद सम्बन्धी त हामी आफ्नो ठाउँमा सबै एक्टिभली पार्टिसिपेट गर्नुपर्छ भन्ने नै संविधानको व्यवस्था हो, कानुनको व्यवस्था हो, होइन। विपद सम्बन्धी जति पनि कानुन संविधानको व्यवस्था भन्नुहोस्, चाहे संविधानका सूचीहरू हेर्नुहोस्, यो साझा सूचीमै पर्छ, यो स्थानीय सरकारको पनि।
कुनै पनि जिल्ला विपदबाट भोलिका दिनमा प्रभावित भएको अवस्थामा प्रदेश सरकारको भूमिका कतिको सक्रिय हुन सक्छ, कतिको नेतृत्वदायी हुन सक्छ? स्थानीय सरकारले अथवा जिल्लाले प्रदेश सरकारलाई, सुदूरपश्चिम प्रदेश सरकारलाई भर गर्न सक्ने अवस्था आउँछ कि आउँदैन आन्तरिक मामिला मन्त्रीज्यू?
पक्कै आउँछ, पक्कै पक्कै आउँछ। गत सालमा नै यहाँ केही महिना अगाडि आँधीहुरी आएको थियो होइन, कैलाली कञ्चनपुरमा।
हो,
त्यो आँधीहुरीको इमिडिएट इनिसिएसन प्रदेश सरकारले लगेको थियो। सेक्युरिटी फोर्सेसहरूलाई मोबिलाइजेसन गर्ने, अनि त्यो हडल्सहरूलाई हटाउने, रोडमा ढलेका रुखहरू काटेर पन्छ्याउने, बिजुली बत्तीहरूलाई त्यसलाई फेरि सुचारू हालतमा ल्याउनेदेखि राहत वितरण गर्ने, यो सब काम प्रदेश सरकारको इनिसिएसनमा भएको थियो। स्थानीय तहहरू पनि क्रियाशील थिए। हामीले नै 5 करोडको सहयोग प्रदेश सरकारबाट गरेका थियौँ। भने यसबाट निश्चित के हुन्छ भने प्रदेश सरकार प्रदेशमा आउने विभिन्न खालका चाहिँ विपदहरूको सामना गर्न स्थानीय तहलाई साथमा लिएर सक्षम छ भन्ने कुरा त हामीले विगतको यो कैलाली कञ्चनपुरमा आएको चाहिँ डिजास्टरलाई नै हामीले एड्रेस गरेर देखाएका छौँ।
अहिले पूर्व सूचना प्रणाली त छ नि होइन, कर्णालीमा त छ, चिसापानीमा होइन छ, त्यो कतिको कार्यान्वयनमा छ?
अर्ली वार्निङ सिस्टम छ, कार्यान्वयनमै छ।
कहिलेकाहीँ सुनिन्छ कि मन्त्रीज्यू, त्यो अर्ली वार्निङ सिस्टमको त्यो स्टेसन बगाएको हुन्छ, त्यहाँ त्यो गज रिडर्सहरू हुन्छ पढ्ने, त्यहाँ सूचना दिने, त्यो मान्छेलाई तलब पाउन कहिलेकाहीँ गाह्रो भएको खबरहरू आइरहेको हुन्छन्, कहिले के खबरहरू आइरहेको हुन्छन्, यस्तो यस्तो अवस्थाहरू छ। त्यो मेन्टेन राम्रोसँग नहुने, अटोमेटिक सिस्टमबाट राम्रोसँग नचल्ने, म्यानुअल्ली पनि चलाउन एकदमै गाह्रो हुने। अर्ली वार्निङ सिस्टम स्थापना त भएको छ, तर त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुराहरूमा पनि प्रदेश सरकारको भूमिका राम्रो हुनुपर्ने र स्थापना नै गर्नु पर्यो भने पनि विपद व्यवस्थापन सम्बन्धी ऐनले तपाईँलाई त्यो अधिकार दिएको छ क्यारे, कसरी लिनुभएको छ?
छ, अधिकार दिएको छ। अब अहिले कतिपय टेक्निकल हाम्रा व्यवस्थाहरू, विपद सम्बन्धी हाम्रा प्रावधानहरू त्यति इफेक्टिभ छैनन् होइन। त्यसलाई अपडेट गर्नुपर्ने, फेरि चाहिँ अर्ली वार्निङ सिस्टमलाई चाहिँ फेरि नजिकबाट हेर्नुपर्ने, त्यसको फङ्सन राम्ररी भएको छ कि छैन भनेर होइन। यस काममा त हामीले निगरानी राख्नुपर्नेछ, पहल कदमी लिनुपर्नेछ र सावधानी अपनाउनु पर्नेछ। त्यो छँदैछ।
तपाईँको प्रदेशको दुईवटा जिल्ला चाहिँ अलिकति बाढी र डुबानको चपेटामा छन्, कैलाली, कञ्चनपुर।
कैलाली कञ्चनपुर बाढीको हाम्रो दार्चुला, बझाङ र बाजुरा चाहिँ हिमालीमा पर्छ।
हिमाली जिल्ला कुन भए? तिनवटा, त्यसमध्ये तपाईँको जिल्ला पनि पर्यो एउटा, होइन त?
हो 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 पहिरोको एकदम अत्यन्त जोखिममा, नेपालभरिको जोखिममा मेरो जिल्ला पर्छ, नेपालभरिको एकदम हाई रिस्कमा।
पहिरोको जोखिममा कतिको छ तपाईँको बाजुरा, होइन त? बाजुरा तपाईँको आफ्नो गृह जिल्ला।
हो हो, नेपालभरिकै सबभन्दा ठुलो पहिरो त्यहाँ छ। त्यो पहिरोले बुढीगङ्गा नदी थुनिने गत साल लगभग लगभग अप्ठ्यारो आइसकेको थियो होइन। तर त्यो फर्चुनेटली
तपाईँको सुदूरपश्चिम प्रदेशसँग हाम्रा जोखिमयुक्त क्षेत्रहरू यी छन्, यहाँ यहाँ छन्, यसमा यस्तो यस्तो जोखिम भएको छ भनेर त्यो जोखिमको नक्सा लेखाजोखा गरेको त्यो छ,
हेजर्ड म्यापिङ भन्छ, त्यो छ हामीसँग, छ
त्यो छ, कहाँ कस्तो जोखिम हुन सक्छ भन्ने छ,
एकदम एकदम। हिमतालहरूको आउटब्रस्ट हुने सम्भावना पनि यहाँ छ, किन नहुनु छ।
त्यो तपाईँको मन्त्रालयसँग छ। यहाँ
हिमताल आउटब्रस्ट पनि हुनसक्छ, पहिरो आउनु पनि सक्छ, भुचे हुन पनि सक्छ र डुबानी आउन सक्छ, त्यो छ हामीसँग।
जोखिमयुक्त बस्तीहरू यति छन् भन्ने पनि छ। सङ्घीय सरकारले नै जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण गर्ने भनिसकेपछि प्रदेश सरकारको तर्फबाट तपाईँहरूले जोखिमयुक्त बस्तीहरूलाई स्थानान्तरण गर्न के इनिसिएसन लिइराख्नु भएको छ?
अब जोखिमको म्यापिङ भएको छ, हेजर्ड म्यापिङ भन्छ, त्यो भएको छ। हाम्रो प्रदेशमा सम्भावित जोखिमहरू के के हुन् र कुन बस्ती कुन जोखिमको प्रकोपमा पर्न सक्छ भनेर हेजर्ड म्यापिङ भएको छ। तर अब बस्तीलाई स्थानान्तरण गर्ने, सुरक्षित ठाउँमा चाहिँ राख्ने त्यो काममा चाहिँ हामी लाग्दैछौँ।
जनताको सुरक्षा त तपाईँको दायित्व हो नि।
पक्कै पनि, पक्कै पनि हो। तर हाम्रोभन्दा
तपाईँ त एक जनप्रतिनिधि हो, अर्को तपाईँ आन्तरिक मामिला मन्त्री हो, अर्को तपाईँ सत्तारूढ दलको नेता पनि हो।
हो हो पक्कै।
भनेपछि जोखिमयुक्त बस्तीलाई स्थानान्तरण गर्न प्रदेश सरकारको तर्फबाट, सुदूरपश्चिम सरकारको तर्फबाट तपाईँ के पहल गर्नुहुन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
मैले भने न, अघि नै भनिसकेँ कि अब यो मन्त्रालयले एकदम फङ्सनल एउटा अटोनोमी प्राप्त गर्ने गरी जब कानुनहरू सङ्घले हस्तान्तरण गरेर हामीलाई दिन्छ अनि यहाँ शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर प्रदेशमा आइपर्ने विपदहरूको सामना गर्नलाई हामी सम्पूर्ण हिसाबले एकदम तयारी हालतमा हामी रहन्छौँ। त्यसका निम्ति अहिले अभाव जे चिजको छ त्यो कुरा पुरा गर्ने दिशामा हामी लागिरहेका छौँ र सन्निकट विपदहरूको सामना गर्नलाई हामीले थुप्रै खालको तयारी साथसाथै अगाडि बढाएर लगेका छौँ।
अब सङ्घीय सरकारको तर्फबाट जमिनको सन्दर्भमा यो अधिकार जिम्मेवारी बाँडफाँडको सन्दर्भमा सङ्घको भूमिका के, प्रदेशको के, स्थानीय सरकारको के भन्ने हुन्छ होला? हामीले मान्य मन्त्रीज्यू, हामीले अधिकांश स्थानीय तहमा जाँदाखेरि देशभरिको के भन्नुहुन्छ भने हामी हाम्रो जनतालाई त्यो सुरक्षित ठाउँमा सार्न चाहन्छौँ, सधैँ जोखिममा राख्न चाहँदैनौँ। यो वर्ष बाढी आउँछ त्यो जोखिमयुक्त बस्ती त्यहीँ हुन्छ, पहिरो आउँछ जोखिमयुक्त बस्ती त्यहीँ हुन्छ, अनि हरेक वर्ष मान्छे मऱ्यो भनेदेखि सर्टेन रकम अथवा घाइते भयो भने उद्धार गर्नुपर्ने अथवा अरू तिरपाल सिरपाल दिएर के के चाउचाउ बाँडेर गर्नुपर्ने तयारी अवस्थामा मात्र होइन, हामी सार्न चाहन्छौँ भन्नुहुन्छ। तर कस्तो समस्या हुँदो रहेछ भने जमिनको कुरा हुँदो रहेछ, जमिनको कुरामा सङ्घीय सरकारको भूमिका हुँदो रहेछ। यस्तो सन्दर्भमा त त्यो स्थानीय सरकारलाई बस्ती स्थानान्तरण गराउने कुराहरूमा तपाईँहरूले महत्त्वपूर्ण मध्यस्थकर्ता, समन्वयकारी र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि?
पक्कै पक्कै हाम्रो सङ्घीयता नै कोलाबोरेसनमा आधारित छ, कोअपरेसनमा आधारित छ, होइन, कोअर्डिनेसनमा आधारित छ र कोअपरेटिभमा आधारित छ। त्यसैले एउटै स्थानीय तहले वा प्रदेश सरकारले वा सङ्घले मात्र मैले गर्छु, मैले विपदको सामना गर्छु भनेर हुँदैन। हामी जोइन्ट इफोर्टबाट, कोलाबोरेटिभ एप्रोचबाट हामी हाम्रा आपद विपदको सामना गर्छौँ। र चाहिँ अहिले अब बहु उपयोग नीति पनि आएको छ नेपाल सरकारको, होइन।
हो।
अब यसलाई यसको इफेक्टिभ कार्यान्वयन गरेर अब जहाँ जहाँका बस्तीहरू प्रकोपमा छन्, सन्निकट एउटा सङ्कटमा छन्, त्यही ठाउँको चाहिँ जनतालाई सुरक्षित ठाउँमा हामी स्थानान्तरण गर्छौँ। र त्यस काममा नेपाल सरकारसँग पनि समन्वय गर्छौँ, स्थानीय सरकारलाई पनि हामी परिचालन गर्छौँ।
आज तपाईँलाई
सुरक्षा निकायदेखि लिएर हाम्रा दात्री निकायहरू, स्वयंसेवी संस्थाहरू सबैलाई हामी परिचालन गरेर यो प्रदेशमा आइपर्ने सन्निकट विपदको हामी सामना गर्ने हैसियतका साथ, त्यो माइन्डसेटका साथ, त्यो विल पावरका साथ हामी बसिरहेका छौँ।
मान्य मन्त्रीज्यू, यतिखेर अधिकांश स्थानीय तहका अथवा स्थानीय सरकारहरूले तपाईँलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँको सुदूरपश्चिम प्रदेशका जनताले भने कुनै पनि स्थानीय सरकारले आफ्नो स्थानीय तहका जोखिमयुक्त बस्तीमा रहेका जनतालाई त्यो बस्तीलाई सार्न चाहन्छ र ती जनता सर्न चाहन्छन् भने त्यो अवस्थामा जमिन मिलाउने स्थानीय सरकारले सार्वजनिक जग्गा पहिचान गरेको छ होला, प्रति जग्गा पहिचान गरेको छ होला, यहाँ सार्दा उपयुक्त हुन्छ भन्ने स्थानीय सरकार र सर्ने जनतालाई पनि लागेको अवस्थामा बाँकी मध्यस्थता, बाँकी इनिसिएसन, बाँकी नेतृत्वदायी भूमिकाको लागि स्थानीय सरकार मान्य आन्तरिक मामिला मन्त्रीज्यूकोमा आयो भनेदेखि त्यसको समस्याको समाधान गर्ने कुराहरूमा मन्त्रीज्यू सङ्घीय सरकारसम्म पुगेर भए पनि त्यो समाधान गर्ने बाटोतिर अगाडि बढ्नुहुन्छ भनेर बुझौँ।
पक्कै पक्कै त्यो हाम्रो प्रारम्भिक कर्तव्य हो, हामी अवश्य लाग्छौँ।
कुनै पनि स्थानीय सरकार तपाईँ कहाँ आउन सक्छ यदि सार्वजनिक जग्गा छ, स्थानीय सरकार पनि बस्ती सार्न चाहन्छ र त्यो बस्ती जोखिमयुक्त बस्तीमा रहेका जनता पनि हामी सर्छौँ, अब हामीलाई यहाँ जोखिममा छ भन्ने अवस्थामा त्यसमा प्रदेश सरकारले नेतृत्वदायी
आउन सक्छ, भूमिका लिन्छ, समन्वयकारी भूमिका लिन्छ। नेपाल सरकारलाई हामी आग्रह गरेर हाम्रा जनताको सुरक्षित बसोबासको हामी व्यवस्था गर्छौँ।
प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री एवं अब प्रदेश कार्यकारी समितिको अध्यक्षको हैसियतले तपाईँको कमिटमेन्ट के हुन सक्छ भन्नुहोस् त?
नीतिहरू, कार्यनीतिहरू, रणनीतिहरू अगाडि बढेका छन्। तदनुकूलको चाहिँ एउटा प्रदेशमा पनि स्ट्राटेजीहरू बनाएर डिजास्टर सम्बन्धी विभिन्न त्यस्ता स्ट्रक्चरहरू निर्माण गरेर त्यस्तो संरचनाहरू निर्माण गरेर हामी प्रदेशमा आउने विपदहरूको सामना गर्छौँ र चाहिँ प्रदेशका जोखिमयुक्त बस्तीहरूलाई रिसेटलमेन्टमा लिनलाई कोअर्डिनेसन गर्छौँ र चाहिँ यो प्रदेशमा रेजिलिएन्ट सोसाइटी, एउटा उत्थानशील समाज र उत्थानशील यो प्रदेश छ है भनेर त्यो आउने घटनामा हामी सामना गरेर हाम्रो प्रदेशलाई हामी प्रमाणित गरेर देखाउन चाहन्छौँ।
विपदको सामना गर्न सक्ने प्रदेश हामी बनाउँछौँ, जोखिम न्यूनीकरण गर्छौँ, व्यवस्थापन गर्छौँ भन्ने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ?
पक्कै, विपदका चारवटै साइकलहरूमा हामी सफल हुनेछौँ। प्रिभेन्सनको साइकलमा मिटिगेसनको साइकल हुन्छ एउटा, न्यूनीकरण अल्पीकरण गर्ने र चाहिँ रोकथाम गर्ने चरण हुन्छ एउटा, त्यसमा पनि हामी पर्याप्त बजेटको व्यवस्था गर्नेछौँ। त्यसपछि प्रिपेयर्डनेसको चरण हुन्छ, पूर्व तयारीको चरण हुन्छ, त्यसमा पनि आवश्यक हामी बजेटको व्यवस्था गर्नेछौँ। र तेस्रोमा गएर रेस्पोन्सको चरण हुन्छ, रेस्क्यु गर्ने, रिहेबिलिटेसन गर्ने, सर्च गर्ने, यस काममा पनि हामीलाई सफलता मिल्नेछ।
सर्च, रेस्क्यु, रिह्याबसम्मका।
र लास्टमा गएर हामी रिकभरीतिर पनि हैन, यसमा सोसियल रिइन्टिग्रेसनतिर र भौतिक पूर्वाधार निर्माणतिर।
अब अन्तिममा मन्त्रीज्यू, समृद्ध सुदूरपश्चिम जुन प्रधानमन्त्रीले भनिराख्नुहुन्छ नि, समृद्ध नेपाल सुखी नेपाली भने चाहिँ समृद्ध, विकसित, सुरक्षित, सभ्य र एउटा चाहिँ नि उन्नत यो प्रदेश यसरी बन्न सक्छ है र हामी सबैले यसो गरौँ र प्रदेश सरकार यसो गर्दैछ भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ अन्तिममा?
अब हाम्रो प्रदेश एकदम समृद्ध प्रदेश बनाउन, प्रदेशवासी सुखी बन्नका निम्ति हामी एकदम लागिरहेका छौँ। भर्खरै पनि हामीले प्रदेशमा वित्तीय सम्मेलन गऱ्यौँ। अब हामी सुदूरपश्चिम प्रदेशमा इन्भेस्टमेन्ट चाहिँ एउटा कन्फरेन्स गर्ने, समिट गर्न हामी गइरहेका छौँ। सबै कुरामा हामी अगाडि छौँ है भन्ने कुराको एकदम आश्वस्त वातावरण हामी निर्माण गर्छौँ र चाहिँ यो सुदूरपश्चिम प्रदेशको चाहिँ समृद्धिका तमाम अरू सम्भावनाहरूको हामी उजागर गर्ने, अन्वेषण गर्ने, त्यसलाई अगाडि बढाउने काममा लाग्छौँ।
धेरै धेरै शुभकामना छ।
ल, यहाँलाई पनि धन्यवाद छ।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.